Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Co-sponsored by
Yummy, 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 yummy cha.
Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दाग रहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.
Welcome to Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance and co-sponsored by Current 2 in 1 Chatpat Noodles. Internet partner हो हाम्रो डिसोम, प्लम्बिङ पार्टनर रहेको छ मार्बल, स्किन केयर पार्टनर हो जोए पपयासन, पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन, जीवनभरको सुरक्षा। त्यसै गरी supported by Yeti Carpet, supported by Malko Store, supported by Sunban, ticketing partner हो माइपे, जहाँ टिकट लिएर तपाईँहरू यहाँ अहिले यतिखेर बस्न पाउनुहुनेछ। त्यसै गरी मेकअप पार्टनर रहेको छ प्लस ब्युटी सलुन। पुनः स्वागत छ हाम्रो लाइभ अडियन्सलाई हाम्रो सोमा एकचोटि फेरि। वेल, पछिल्लो समय पुरा नेपाल चुनावमय भएको छ, त्यस कारणले गर्दा हामीले पनि एकपछि अर्को गर्दै नेपालका यो चुनावी मैदानमा उत्रिनुभएका उम्मेदवारहरूलाई बोलाएका छौँ। हामी सकेसम्म यो प्लेटफर्म सबै दलहरूलाई दिने कोसिस गरेको छौँ। त्यही भएर आज पनि अर्को एउटा दल जो चाहिँ आउनु भएको थिएन, उहाँको उम्मेदवार आउनु भएको छ। तर त्योभन्दा पहिला चाहिँ सुरु गरौँ। हामी सबैकी नेता, यो हाम्रो कमेडी नाइट विथ च्याम्पियनलाई एउटा पार्टी मान्ने हो भने चाहिँ हाम्रो पार्टी सभापतिलाई निम्त्याएर please welcome the very own Dipashree Niraula.
नमस्ते, नमस्ते, हेलो, नमस्ते।
नमस्ते दिपा दिदी।
नमस्ते।
दिदी, अब चुनाव लागिरहेछ होइन, हजुरलाई चाहिँ कतिको चुनाव लागेको छ?
सबैजना लाग्नुपर्ने नै कुरा हो यो, किनभने आफ्नो मताधिकार प्रयोग गर्ने बेला आएको छ। तपाईँहरू कुनै दबाबमा नरहिकन आफूलाई अभाव दिने त्यस्ता मान्छेहरूलाई छानी छानी पराजित गर्ने बेला हो यो। त्यस कारणले गर्दा आफ्नो मताधिकार, गोप्य मतदान चाहिँ मन मुटु र मस्तिष्कलाई एकदमै साक्षी राखी आफूले आफ्नो क्षेत्रलाई, समाजलाई, देशलाई राम्रो गर्ने मान्छेलाई चाहिँ भोट दिन म अनुरोध गर्छु।
ओके दिदी, अब हजुर गएर एकछिन बस्नु होला। आज तपाईँ साह्रै राम्रो देख्नु भएको छ यार।
तपाईँ पनि ह्यान्डसम देखिनु भएको छ।
Thank you so much.
Thank you, thank you so much, thank you, thank you.
हजुर गएर बस्दै गर्नु होला, म बोलाउँछु।
नमस्ते, हेलो, नमस्ते।
वेल, अबको क्रममा चाहिँ गेस्टलाई बोलाउने बेला भइसकेको छ। मैले अघि पनि भनिहालेँ, चुनाव चलिरहेको छ, त्यही भएर हामीले चुनावी मैदानमा उत्रिनु भएको उम्मेदवारहरूलाई बोलाएका छौँ। तर आजको हाम्रो गेस्ट चाहिँ विशेष हुनुहुन्छ, किनभने यो पछिल्लो 2 दिनको जेनजी आन्दोलनपछि जुन किसिमको परिवर्तन भयो, त्यसपछि नेपाली राजनीतिक दल आज चुनावमा होमिएको छ भने त्यसको क्रेडिट यो एकजना व्यक्तिलाई नै जान्छ र उहाँको नाम छ नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता, त्यसै गरी भक्तपुर 2बाट चुनावी मैदानमा उत्रिनुभएका, प्लिज welcome Mahesh Basnet.
दाइ, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद विशालजी।
अब मेरो पहिलो प्रश्न चाहिँ दाइलाई के छ भने यो चुनावमा हजुर एकदम बिजी हुनुहुन्छ होइन, यो व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा कसरी समय निकाल्नुभयो यहाँले?
व्यस्त त एकदम व्यस्तै थिएँ म।
हजुर।
एउटा सन्दर्भमा मैले विशाल भाइलाई गुन्डु बोलाएको थिएँ, उहाँ म कहाँ आइदिनु भयो, त्यसपछि व्यापक चर्चा पाउनुभयो। अनि म पनि विशालजीले बोलाएको बेलामा जसरी पनि आउनुपर्छ, त्यस पछाडि मेरो पनि व्यापक चर्चा हुन्छ। चुनावको बेलामा चर्चाले राम्रै गर्छ भनेर आएको।
एनिवेज दाइ, सबैभन्दा पहिला म एउटा यो उभिएकै बेलामा प्रश्न सोधिहाल्छु दाइ होइन। दाइले भक्तपुर 2, म पनि 14 वर्ष त्यही क्षेत्र बसेर पछि आफ्नो चुनाव क्षेत्रमा सर्या हो होइन। त्यहाँ बस्दाखेरि दाइले गरेका कामहरू टन्न छन्, तर दाइको र मेरो इमेज कस्तो छ भने गरेका काम देख्नु भन्दाखेरि नि विवादहरू बढी हुन्छन् क्या दाइ। यो विवादमा बेला बेलामा कसरी परिरहनुहुन्छ हजुर?
त्यो त धेरै मान्छेको आँखा परेपछि तपाईँको यो कलाकारिता क्षेत्रको प्रोफेसनमा र मेरो राजनीतिक क्षेत्रको प्रोफेसनमा यिनीहरूको सम्भावना व्यापक छ।
हजुर।
अहिलेदेखि नै खुट्टा काट्नुपर्छ, अहिलेदेखि नै विरोध गर्नुपर्छ, अहिलेदेखि नै रोक्नुपर्छ भनेर योजनाबद्ध मान्छेहरू लागेका छन्।
महेश दाई नमस्कार।
हजुर नमस्ते।
मलाई चाहिँ के लाग्छ भने यो गाली गर्ने, यो कुराकानी काट्ने भन्ने कुरा चाहिँ मलाई चाहिँ यो अभिनेतामा दीपक राजगिरी गाली खानेमा, अनि नेतामा चाहिँ हजुर नै हो जस्तो लाग्छ।
हजुर,
गाली खाए पनि दीपक राजगिरी र दिपाजीको छक्का पन्जा आएको आइछ, गाली खाए पनि महेश बस्नेत राजनीतिमा चर्चा भएको रहेछ।
केही छैन दाइ, हजुरले गरेको विकासहरू धेरै छन्, त्यसलाई जनताले बुझ्नेछन् र भक्तपुर 2बाट यहाँलाई चुनाव जिताएर पठाउनेछन् भन्ने विश्वासका साथ अब चाहिँ दाइ यो हाम्रो चाहिँ हँसी मजाकको कार्यक्रम हो। अस्ति दाइ र म बस्दा पनि यो महेश बस्नेतको हँसी मजाकवाला एउटा पात्र पनि देखाउँ जनतालाई होइन। यो पोडियममा बसेर गाली गरेको धेरै हो भन्नुभएको थियो हजुरले।
हजुर हजुर
आज हँसी मजाकको श्रृङ्खला सुरु गरौँ होइन त दाइ?
हस् हस् हस्, धन्यवाद।
हस्, हजुर त्यहाँ गएर बस्नु होला, हामी स्टार्ट गर्छौँ। Please welcome Mahesh Basnet one second guys. Well, यो निर्वाचन नजिक आए सँगसँगै चाहिँ कस्तो हुन्छ भने यो पत्रकारलाई अथवा हामी हाम्रो जस्तो कार्यक्रम चलाउने मान्छेलाई चाहिँ एक किसिमको आरोप प्रत्यारोप लाग्ने नै गर्छ। तर पनि मैले भनिहालेँ हाम्रो कार्यक्रममा सबै दलका नेताहरू आइसक्नु भएको छ। आज महेश दाई आउनुभयो, नेकपा एमालेको पनि उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्योभन्दा अगाडि नेपाली कङ्ग्रेसको आउनुभएको थियो, त्योभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको, त्योभन्दा अगाडि राप्रपाको नेताहरू आउनुभएको थियो। र यो कार्यक्रमबाट उहाँहरूले आफ्नो उपस्थिति जनाइदिएर हाम्रो कार्यक्रमलाई साँच्चै नै नेपालको सबैभन्दा ठुलो कार्यक्रम बनाउन सहयोग गर्नुभएको छ। एकचोटि हाम्रो यो चुनावी मैदानमा रहनुभएका सम्पूर्ण नेताहरूको लागि ताली बजाएर स्वागत गरौँ। यस सँगसँगै म यो कार्यक्रममा छोटो एउटा विश्राम लिन्छु। विश्रामपछि यो हाँस्ने र हँसाउने क्रम जारी रहनेछ। प्लिज फेरि एकचोटि ब्रेकपछि जोइन गर्नुहोला। अहिलेको लागि सर्ट कमर्सियल ब्रेक। यो हो कमेडी नाइट विथ च्याम्पियन। नमस्कार अनि स्वागत छ। यो हो कार्यक्रम प्रश्न भारी जवाफ हावादारी अनि म हुँ तपाईँको साथी विशाल भण्डारी। आजको यो कार्यक्रममा हाम्रो यहाँ नक्कली नेताहरू आउन बाँकी नै छ। आज हामीले सक्कली ठुलो नेता पनि बोलाएका छौँ। त्यही भएर प्रमुख आतिथ्य ग्रहण गरिदिनको लागि नेकपा एमालेका वरिष्ठ नेता महेश बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दाइलाई आजकल पत्रकार देख्ने बित्तिकै उठ्छ अरे पारो, दाइलाई आजकल पत्रकार देख्ने बित्तिकै तात्छ अरे उहाँको पारो, म होइन तपाईँको आँखाको तारो, अनि मैले जिम्मा लिएको छुइनँ यो घन्टीको चटारो। अब भने मेरा केही साथीहरूलाई म बोलाउन चाहन्छु। सबैभन्दा सुरुमा मैले बोलाउन चाहेँ टाउकोमा पहेँलो फुल लाका। यसलाई एकचोटि फेरि सुन्नुहोस्। टाउकोमा पहेँलो फुल लाका, आफ्ना बोलीका एकदमै पक्का, बोलाउने बित्तिकै गत साता पनि यो साता पनि खुरु खुरु आएका। Please welcome Gagan Thapa.
म र मेरो पार्टीको तर्फबाट यहाँहरू सबैलाई जोसिलो अभिवादन, नमस्कार, जय नेपाल। म यहाँहरूलाई महेशजी पनि आएको बेला भन्न चाहन्छु, जोड दिएर भन्न चाहन्छु, केटाहरू अमेरिका गएर मात्रै म 2 दिनको लागि यो सोमा जोडिन आएको होइन।
म बकाइदा प्रतिज्ञा पत्र बोकेर सिङ्गो मधेसलाई सही ढङ्गले काठमाडौँसँग जोड्नको निमित्त आएको छु। मैले यो क्षमता र नैतिकता देखाउँदै गर्दा यी फेरि बट लेकिन किन्तु परन्तु भन्ने हामीसँग समय छैन। भण्डारी अरूलाई पनि बोलाऊ।
उहाँको आसन ग्रहण सकिए सँगसँगै अर्को एकजना नेतालाई बोलाउने पालो आएको छ। भर्खरै उपसचिवको पद खाएका, फेरि एकचोटि भर्खरै उपसचिवको पद खाएका तर पार्टीबाट टिकट नपाएका, कसैले भन्दा रहेछन् दाई, कसैले भन्दा रहेछन् उहाँलाई भाइ, प्लिज welcome Yogesh Bhattarai. Yogeshji सुन्नु न, तपाईँले यो मास्क चाहिँ किन बाँधेर आउनुभयो?
हत्ते यार, कस्तो प्रश्न गर्नुहुन्छ यार। हामी कम्युनिस्टको विचारधारा फलो गर्ने मान्छेहरूले, विशेष गरी मार्क्सवाद फलो गर्ने मान्छेहरूले मास्क नबाँधेर के अब महला बाँधेर आउने? ल, उपस्थित सबै कमरेडहरू, विशेष गरी महेश कमरेड लगायत सबै मेरा कमरेड साथीहरूलाई मेरो तर्फबाट एक किसिमको लाजमर्दो अभिवादन।
ओ योगेश दाई, लाज मर्दो चाहिँ किन हो फेरि? अनि
हत्तेरिका यार, तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार, लाजमर्दो हुनै भयो नि। पहिलो लाजमर्दो कुरा त मेरो पार्टीले मेरो ठाउँमा मलाई टिकट नदिएर क्षितिज थेबे भन्ने एकजना व्यक्तिलाई टिकट दिनुभएछ। अहिले मलाई ताप्लेजुङको मान्छेहरूले क्षितिज पहाडीको योगेश भनेर चिन्नुहुन्छ। र यो दोस्रो लाजमर्दो कुरा ऊ त्यहाँ बस्नुभएछ। सँगैको मेरो साथी पार्टी सभापति हुँदा पनि मैले प्रत्यक्षबाट पनि टिकट नपाएपछि योभन्दा ठुलो मेरो लागि लाजमर्दो कुरा अर्को हुनै सक्दैन। अब भन्दा भने जस्तो हुन्छ, सँगैको साथी पार्टी सभापति, आफू बिहान बेलुकाको चियापत्ती।
योगेशजी पनि बसिसक्नु भइसकेपछि मलाई एउटा कुरा के याद आयो भने मैले एकजना नेताज्यूलाई पनि बोलाएको थिएँ, उहाँ ब्याक स्टेजसम्म पनि देख्नु भएको छैन, उहाँलाई एकचोटि फोन गरौँ है सर, गरौँ? ओके, हेलो नेताज्यू।
हेलो
हजुर, तपाईँ कहाँ हुनुहुन्छ अहिले?
म त यता बाटोमै छु।
बाटोमै हुनुहुन्छ। अनि यहाँ त अनि हाम्रो के अरे सभापतिज्यू हाम्रो गगन थापाज्यूले चुनाव जितिसके भन्दै हुनुहुन्छ, अनि
चुनावै जितिसक्यो?
त्यस्तै कुरा आयो।
ओ त त्यसो भए काठमाडौँमै छ, प्रमाणपत्र दिलाइदिनुहोस्, त्यहीँ निर्वाचन आयोग त्यहीँ छ।
अमरेश सर, अब मतदान 21 गते हो क्या, आज डिबेटलाई बोलाएको, आउनुहोस् न, आउनुहोस् डिबेटको लागि आउनुहोस् ल।
ओहो,
डिबेटको लागि हामी डराउने मान्छे हो? डिबेटको लागि हामी डराउने मान्छे हो? कोही छ यहाँ बाख्रा चोर? आज म त्यसको बाख्रा घन्टी बजाएर धपाइदिन्छु।
म डाक्टर साहबलाई के अनुरोध गर्न चाहन्छु भने निर्वाचनको मैदान भनेको कुनै पनि दुश्मनीको मैदान होइन। निर्वाचनको मैदानमा हामीले खालि विचार र व्यक्तित्वको प्रदर्शन र प्रतिस्पर्धाको महायज्ञ बनाउनु जरुरी छ। त्यस कारणले गर्दा म कसैलाई हाम्रो बदलिएर आएको पार्टीले कसैलाई सत्तो शराब गरेर गाली गलौज गरेर आरोप प्रत्यारोप गर्नतिर म समय खर्च गर्न चाहन्न, किनकि उहाँको गतिविधिले गर्दा, उहाँको आफ्नै उच्छृङ्खलताले गर्दा उहाँको व्यक्तित्व छर्लङ्ग भएको छ।
छर्लङ्ग भइसक्यो सुरुमै, अहिले त खोलेकै छैन, खोलिदिउँ।
हेत्तेरिका, यो तपाईँको संसद भवन होइन कि, यो हाम्रो कार्यक्रम हो, फ्यामिली सो हो, यहाँ खोल्न मिल्दैन हजुर।
हरे राम हरे राम हरे राम।
खत्ते यार, तपाईँहरू यो छर्ल्याङ छुर्लुङ कच्याङ कुचुङ च्याङचुङ यो बन्द गरिहाल्नुहोस् न यार। तपाईँहरूको यो क्याङ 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 गर्दा मलाई आजभोलि यो चरा चुरुङ्गीहरू पनि पिटिक्कै मन पर्न छोडिरहेछ। चरा चुरुङ्गीहरू पनि उहाँहरूले जस्तै छेउमा आएर क्याङ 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 गर्छ। अब यसो धपायो भने भुर्र उडेर रुखमा गएर बसिदिन्छ।
ठिक छ त, रुखमा गएर बसेको राम्रै हो।
ओ त ठिक छ, तपाईँ रुखमा बसाउनुहोस्, हामी घन्टी बजाएर तपाईँको चरा उडाइदिन्छौँ।
अमरेशजी, तपाईँ एकचोटि आसन ग्रहण त गर्नुहोस् न प्लिज यार।
ए कस्तो तपाईँ कस्तो कुरा गर्नुहुन्छ? म सर्लाहीबाट आसन गर्न आएको हो कि भाषण गर्न आएको? म त जतिचोटि उठे पनि जनताले मलाई जिताइदिन्छ। मधेसको समस्या मधेसिया न बुझी, यी कहाँ जाने गेले भोजपुरी भाषा बुझबे न करली, कहम आप बुझ जाई मैले।
बोलु बोलु, ओ दिन त जनकपुरमा लिखा रहे त मधेसिया कहै छलियै, आजु बोलु।
बोलु बोलु।
ठिक छ, नेपालमा बोलिने 123 राष्ट्रभाषा मध्ये सबै भाषामा कोही पनि पोख्त हुँदैन, तर म यो प्रतिज्ञा गर्छु आउँदो 2 वर्षभित्र म मैथिली भाषा पुरा बोलेर देखाइदिन सक्छु।
सुन्नुभयो? उहाँ भन्नुहुन्छ कि 2 वर्ष लाग्छ भाषा बुझ्नले, त भावना बुझ्नले कति वर्ष लाग्छ?
डाक्टर साहब तपाईँ थाकेर आउनुभएको छ, बस्नुहोस्।
म थाकेको तपाईँले कसरी थाहा भयो?
मैले भर्खरै तपाईँको भावना बुझेँ, बस्नुहोस्।
यहाँ बसाउन त उहाँ एक्सपर्टै हो नि, 79मा पनि बसाउन खोजेकै हो, म उठेर जित्दिहालेँ।
अब भने चाहिँ म प्रश्नहरू सुरु गर्न चाहन्छु है त। यो जवाफ हावादारी प्रश्न भारी हुन्छ यहाँ चाहिँ। सुरु गरौँ गगनजीबाट। गगनजी, अब तपाईँ पार्टी सुधारेर नयाँ भएर आएँ भन्दै हुनुहुन्छ होइन, तपाईँसँग त्यत्रो समय पार्टीमै काम गरेको उहाँ अमरेशजीसँग अहिले दुश्मनी किन लिइरहनु भएको छ?
होइन, दुश्मनीको कुरै होइन, हामी कसैसँग दुश्मनी गर्न चाहँदैनौँ। हाम्रो दुश्मन भनेको कोही छैन। दुश्मन भनेको त गरिबी हो, दुश्मन भनेको बेरोजगारी हो, दुश्मनी भनेको अस्थिरता हो। अब उहाँसँग उहाँको अनुहारमै हेर्दाखेरि नि यी सबै कुराहरू झल्किएको हुनाले मात्रै
यहाँ
उहाँसँग दुश्मनी भएको जस्तो देखेको मात्रै हो।
तपाईँले मलाई बेरोजगार भनेको हो, गरिब पनि भनेको हो, गरिबी पनि भनेको हो।
हत्तेरी अमरेश यार, हो यार, भर्खरले उहाँले तपाईँलाई गरिबी भन्नुभयो, बेरोजगार भन्नुभयो, निमुखा भन्न आँट्नुहुन्थ्यो, यो मैले खुसुक्क भनेर मात्रै नभन्नु भएको हो। सबै थोक भन्ने कुरा भनिसक्नुभयो यार, तपाईँ किन चुप हुनुहुन्छ यार?
होइन त बेरोजगारै छु त ठिकै छ नि। तपाईँको त्यो किर्तिपुरको डाँडामा बसेर ल्यापटप चलाउनु भन्दा मधेसको बाख्रा चराउनु ठिक छ।
सबैले बोलेका सबै कुराहरू पुग्छन् भन्ने हुँदैन। त्यस कारण उहाँले पनि बोल्नुभएको छ आत्मदाह गर्छु भनेको कुरा पुग्छ पुग्दैन भोलि चुनावपछि हेरौँला। तर दुधले नुहाएर आएको त डाक्टर साहब पनि पक्कै पनि होइन। तर म यति कुरा विश्वस्त छु, उहाँ एकदमै असाध्यै क्लिन मान्छे चाहिँ हो। त्यो कुरा उहाँको तालु हेर्दा पनि थाहा हुन्छ।
हत्तेरी, धेरै पछि आएर गगनजीले मेरो चित्त बुझ्दो कुरा गर्नुभयो यार। उहाँ एकदमै क्लिन मान्छे हो। तालु मैले अघिदेखि नै उहाँको हेरिरहेको छु, उहाँको तालुमा भन्दा धेरै कपाल त मेरो घरको त्यो डल्ले साबुनमा टाँसिएर बसेको छ यार। हत्तेरीका यार।
ल अब दोस्रो प्रश्न चाहिँ मेरो योगेशजीलाई छ। योगेशजी, तपाईँलाई पार्टीले टिकट दिएन, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? महेशजी पनि आएको बेलामा गुनासो पोखिहाल्नुहोस् त एकचोटि।
पहिलो कुरा त नेकपा एमाले भनेको योगेश भट्टराई मात्रै नभएर सिङ्गो नेपालको एउटा पार्टी हो। र दोस्रो कुरा, हामी जनताको लागि काम गर्दै आएको, for the people, to the people, of the people, so the people, Mulpani people vote, that's why I choose the people.
अब प्रश्नको झटारो अमरेशजीतर्फ म लिएर जान चाहन्छु। तपाईँ तराईबाट उठिरहँदा तराईका किसानको लागि, त्यहाँका श्रमजीवी जनताको लागि चाहिँ के प्लान बोकेर तपाईँ उठ्नु भएको छ?
यहाँ
के छ मुद्दा तपाईँको भन्नुहोस् त?
किसानलाई हामी मल दिन्छौँ, प्रत्येक पाखुरामा बल दिन्छौँ, त्यस सबैभन्दा पहिला हलो बनाउँछौँ, मधेसलाई उत्पादनको थलो बनाउँछौँ।
उहाँले उत्पादनको लागि उहाँले हलो हलो भन्दै गर्दा म फेरि पनि के सङ्केत पाउँदैछु भने उहाँमा एउटा अस्थिरता झल्किएको छ।
हजुर, कसरी हजुर?
उहाँले हिजो हामीसँग काम गर्दै गर्दा काङ्ग्रेस छोडेर स्वतन्त्र हुनुभयो, स्वतन्त्र छोडेर स्वतन्त्र पार्टीमा जानुभयो, स्वतन्त्र पार्टी पनि छोडेर अब उहाँ राप्रपामा जाँदै हुनुहुन्छ कि भन्ने लाग्छ।
हजुर, तपाईँले हलो भनेर राप्रपा जानुभयो त सर।
कस्तो याद कुरा गर्नुहुन्छ यार तपाईँ। यहाँ तपाईँ मेरो दादी बिहानै उठेर घाम ताप्छ त उहाँ एमाले हो? 2 वर्षको बच्चाले माटो खाइदिन्छ त उहाँ हर्कको कार्यकर्ता हो? अहिले कल आएपछि महेशजीले कल उठाएर हल्लो भन्नुहुन्छ त उहाँ रपरप हो?
अमरेशजी, तपाईँ कुरा मोड्दै हुनुहुन्छ, तपाईँ सर्वाङ्ग भइसक्नु भएको छ, अब हत्केलाले सूर्य छेकेर छेकिँदैन।
हो, अब सूर्य भन्नु एमाले हो, एमाले हो, उहाँ पनि एमाले हो। महेशजी तपाईँ बाघ हो, उहाँ बाख्रा हो, झम्टिनु।
एउटा न सेगमेन्ट सुरु गर्न चाहन्छु नेताजीहरूलाई, अलिकति रमाइलो पनि बनाऊ। यसमा चाहिँ को रोज्नुहुन्छ भन्ने छ। म तपाईँहरूलाई दुईटा तस्बिर देखाउँछु, तपाईँहरूले रोज्नुपर्ने हुन्छ। ओके, अमरेशजीलाई म तस्बिर देखाउन चाहन्छु। अमरेशजी, यो दुईजना मान्छे मध्ये को रोज्नुहुन्छ? म पहिला अडियन्सलाई देखाउँछु। ओके, ल यो दुईजना मान्छे मध्ये तपाईँ को रोज्नुहुन्छ अमरेशजी?
म अभियसली निक्लोस भूषाल रोज्छु नि, उहाँ रुख काट्नुहुन्छ, वर्षको उहाँले हजारौँ रुख काट्ने कुरा गर्नुभएको छ।
किन हजुर?
यसरी रुख काट्दै गयो भने त 2-4 वर्षमा काङ्ग्रेसको चुनावै चिन्ह रहँदैन।
धन्न निक्लसजीले रुख मात्र काट्नुहुन्छ, आशिकाजीले पायो भने त आमामामामा।
अबको पालो छ योगेशजी। योगेशजीलाई म देखाउन चाहन्छु।
है यार, त्यो फोटो तल राख्नुहोस् यार, त्यो फोटो तल राख्नुहोस्। दोस्रो व्यक्ति जो हुनुहुन्छ म उहाँलाई नै रोज्छु।
दोस्रो व्यक्ति उहाँ हुनुहुन्छ हजुर फेरि।
है तेरिका यार, म दुर्गाजी रोक्छु यार, दुर्गा प्रसाईजीलाई रोज्न चाहन्छु।
ए तेरिका, उहाँ त अप्सनमै हुनुहुन्न दुर्गा प्रसाई त। अनि
है दुर्गा प्रसाईजी अहिले अप्सनमा कहाँ हुनुहुन्छ यार? अहिले त दुर्गा प्रसाईजी हिरासतमा हुनुहुन्छ होला नि।
अबको पालो चाहिँ हाम्रो सभापतिज्यूको रहेको छ। सभापतिज्यूलाई पनि म दुईवटा फोटो देखाउँछु, त्यो मध्ये को रोज्नुहुन्छ? पहिला हजुरहरू हेर्नुहोला। सभापतिज्यू।
म उहाँहरू दुईजना मध्ये कसैलाई पनि रोज्दैन।
किन हजुर?
किनभने एकजना उखान टुकाको पिलर, अर्को साइलेन्ट किलर। म आफू बेहुलो भएको बेला कसरी अर्काको जन्ती जान सक्छु? महाधिवेशनमा मैले मलाई नै रोजेको छु, त्यस कारण म आफूलाई नै रोज्न चाहन्छु।
ओहो, सभापतिजीले यो कुरा गरिसकेपछि अब हामी यो कार्यक्रमको अन्तिम सेगमेन्टमा छौँ। यसपछि अरू दुईजना साथीहरूले आएर महेश दाईसँग कुरा गर्न बाँकी नै छ। सो यो सेगमेन्टको नाम रहेको छ के सल्लाह दिन चाहनुहुन्छ। सो म सुरु गर्न चाहेँ हाम्रो सभापतिज्यूबाट। सभापतिज्यू, हाम्रो महेश बस्नेत सरलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
तपाईँले यो भन्दै गर्दा म उहाँलाई सल्लाह भन्दा पनि एउटा महत्त्वपूर्ण गिफ्ट दिन चाहन्छु।
हजुर के गिफ्ट हजुर?
उहाँलाई झिँगाले दुःख दिएको भन्ने कुरा समाचारमा आएको।
एनिवेज अमरेशजी, हजुर चाहिँ हाम्रो महेश बस्नेत सरलाई के सल्लाह दिन चाहनुहुन्छ?
म सल्लाह किन दिने? सल्लाह भनेको रुख हो, रुखसँग मेरो सम्बन्धै छैन। म सल्लाह भन्दा पनि उहाँले एउटा जानकारी दिन चाहन्छु।
के?
छौरा भनेको मधेसमा बेटा नै हो। म पनि छौरा हो, तपाईँ पनि छौरा हो, उहाँ छौरी हो।
योगेश दाई, तपाईँ चाहिँ के सल्लाह दिन चाहनुहुन्छ महेशजीलाई?
महेश कमरेडलाई म सल्लाह भन्दा पनि एउटा धन्यवाद दिन चाहन्छु।
किन हजुर?
कि तपाईँले हाम्रो विशाल भण्डारीजीलाई अस्ति नै गुन्डो बोलाएको कारणले गर्दाखेरि, उहाँ गुन्डो गएको कारणले गर्दाखेरि हाम्रो 27वटा एपिसोडमा जोक भरिपूर्ण भएर पार लागेको थियो। फेरि एकचोटि प्लिज तपाईँले उहाँलाई फेरि एकचोटि गुन्डो बोलाइदिनुहोस्। त्यति गर्नुभयो भने हाम्रो होल सिजन पार लाग्नेछ। धन्यवाद व्यक्त गर्छु।
ठिक छ, म पनि यसैमा जोड दिएर भन्न चाहन्छु। तर यति कुरा भन्दै गर्दा हामीले अघिल्लो एपिसोड पनि हेरेका छौँ, बिचैमा अलपत्र पारेर भण्डारी भाग्छ, त्यस कारणले गर्दा ऊ हिँड्नुभन्दा अगाडि हामी जान चल्यौँ।
ल
जय नेपाल।
चुपचाप चुपचाप चुपचाप।
है तेरिका यार, है तेरिका यार, के हो यार, आज पनि मलाई बिचको पारेर जानुभयो यार सबै साथीहरूले। ल कमरेड साथीहरू, एउटा कुरा भन्नै बिर्सेछु मैले महेश कमरेडलाई।
हजुर।
तपाईँलाई त्यो तपाईँको क्षेत्रमा एउटा पत्रकारले अलि दुःख दिइरहेको रहेछ, त्यसलाई आनन्दले चुनाव जितेर ठिक पार्नु होला। नेकपा एमाले जिन्दाबाद।
Thank you very much, thank you. कार्यक्रमको अझै बाँकी भाग बाँकी छ, अहिलेलाई भने छोटो कमर्सियल ब्रेक। Welcome back. यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, co sponsored by Current 2 in 1 Chatpat Noodles. हाम्रो इन्टरनेट पार्टनर रहेको छ डिस होम, प्लम्बिङ पार्टनर रहेको छ मार्बल, त्यसै गरी हाम्रो स्किन केयर पार्टनर हो Joy Papaya Sun, pipes and fitting partner रहेको छ डल्फिन जीवनभरको सुरक्षा, supported by Yeti Carpet, supported by Malko Store, supported by Sunban, अनि हाम्रो टिकेटिङ पार्टनर हो माइपे, मेकअप पार्टनर रहेको छ प्लस ब्युटी सलुन। त्यसै गरी आज हाम्रो गेस्ट बनेर हाम्रो यो सोको शोभा बढाइदिनु भएका नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता महेश बस्नेतजीको लागि ताली बजाएर स्वागत गरौँ। दाइ, अब यो चुनाव नजिकिँदै गर्दा अब तपाईँहरूलाई हार्ड कोर त्यो विभिन्न किसिमका क्वेसन त अरू टक सोहरूमा सोधिहाल्छन्, हाम्रो चाहिँ रमाइलो सो हो होइन। यो एउटा मैले सुनेको थिएँ क्या कन्ट्रोभर्सी दाइ होइन, तपाईँले चाहिँ आफ्ना मान्छेको जग्गा हेरेर चाहिँ त्यहाँ सडक पुर्याइदिनु भयो भनेर विपक्षीले पेलिरहेछन् नि त दाइ, के भन्नुहुन्छ?
अब यो चाहिँ तपाईँले कमेडी सो चलाउन थाले धेरै भयो होइन?
हजुर।
दर्शकहरू हाँसेर तपाईँले सो चलाएको हो कि तपाईँले सो चलाएपछि दर्शकहरू हाँस्नु भयो हो?
त्यो त दाइ मैले सो बनाएपछि दर्शक हाँस्नुभयो होला नि त।
अब मैले पनि बाटो र विकास व्यापक गरे हुनाले हाम्रा भनिएका मान्छेहरूका जग्गाहरूको भाउ बढेका हुन्, प्लानिङ सुरु भएको हो, ठुल्ठुला उद्योगहरू आएका हुन्, ठुल्ठुला होटलहरू आएका हुन्, पर्यटन इन्डस्ट्री आएको हो, स्कुल कलेज आएका हुन्, हस्पिटल चलेका हुन्।
हजुर।
त्यसो भएको हुनाले अरू पूर्वाधार तयार भएर रोड बनाएको होइन कि रोड बनाएको कारणले अरू पूर्वाधार तयार भएका हुन्।
यो चुनावको बेला हुन्छ नि, अब हजुरहरू त प्रत्यक्ष उठ्नु भएको छ, एक अर्कालाई कटाक्ष गरिन्छ, विरोध गरिन्छ, भनिन्छ, कहिलेकाहीँ भन्दाखेरि चाहिँ जिब्रो पनि चिप्लिन्छ होइन। यो चुनाव सिद्धिसकेपछि ती सबै उम्मेदवारहरूसँगको सम्बन्ध कस्तो हुन्छ दाइ?
अब राजनीति भनेको चाहिँ विरोधीको कमजोरी देखाएर आफू जितेर सत्तामा पुग्ने एउटा खेल हो। राजनीतिमा विरोधीको कुरा काट्नु अथवा विरोधीले जित्नु धर्म हो।
हजुर
त्यो कुरा चाहिँ अरू पेसामा हुँदैन। तपाईँहरूको पनि कहिलेकाहीँ च्याम्पियनसिपहरूमा जित्ने कुरा तपाईँको धर्म हुन्छ। जसरी तपाईँको अडिसनबाट छानेर आएका कलाकारहरूले जिते पछाडि एउटाले मेडल पाउला, एउटाले नपाउला, त्यस पछाडि सम्बन्ध हार्दिकतापूर्ण हुन्छ।
हजुर हजुर।
राजनीतिमा पनि चुनावको हार जितका कारणले कुनै पनि नेतासँगको सम्बन्ध तिक्ततापूर्ण हुँदैन, त्यो हार्दिकतापूर्णै हुन्छ।
राम्रो कुरा।
मने छोरी, आजको कोण सभा हामी यतै गर्नु पर्ला जस्तो छ। यो ठाउँमा मान्छे उल्लु बनाउन निकै सजिलो हुन्छ।
हुन्छ ड्याडी, हामीलाई चाहिएकै यस्तै ठाउँ हो।
मने हात्तीको दारा,
Vote for Tara.
हात्तीको दारा।
ड्याडी हात्ती नभन्नुहोस् के, दिपाजी रिसाउनुहुन्छ। ड्याडी तपाईँले तिन कुने भनेर किन गुन्डु ल्याएको?
यो तिन कुने पनि होइन, होइन यो गुन्डु पनि होइन, यो कमेडी नाइट्सको सेट हो हजुर।
अनि बाहिर त मान्छेले घन्टीको अफिस भन्दै थिए त।
अनि
अब हेर्नुहोस् महेशजी, यो चुनाव आएको बेलामा विपक्षीको कार्यालयमा पनि प्रचार गर्न आउनुपर्ने बाध्यता छ। अब तपाईँ र म झन्डै झन्डै उस्तै भन्दा पनि हुन्छ। तपाईँले बाप बोकिरहनु भएको छ, मैले छोरी बोकेर ल्याएको छु।
ए पूर्व प्रधानमन्त्रीज्यू, एउटा प्रश्न सोध्न मन लाग्यो क्या, तपाईँले छोरी बोकेरै चाहिँ किन ल्याउनु भयो भन्नु न?
मने म पनि जान्छु ड्याडी भनेर जिद्दी गरी ल्याउनु परेन। त्यसमाथि यो फेरि सानैदेखिको जिद्दी, सानोमा यसले बन्दुक खेलाउँछु भनेर जिद्दी गरी मैले जनयुद्ध सुरु गरिदिएँ। ए छोरी, हामी यहाँ आउन त आयौँ, तर यो भण्डारीले दिँदैन दिँदैन भनेको मात्र सुन्छु, देला त।
हजुर ड्याडी, भोट त दिइहाल्छन् नि ड्याडी, पैसा हो नदिने।
तर मलाई जहाँसम्म लाग्छ यी कसका मान्छे हुन् भन्ने मैले अहिलेसम्म ठम्याउन सकेका छैन।
कसरी हजुर?
अनुहार हेर्दा सुकिया रुख जस्तो, बेहोरा हेर्दा घन्टा जस्तो।
साँच्ची भण्डारी, तिम्रो र हाम्रो ड्याडीको बानी बेहोरा त ठ्याक्कै मिल्छ।
हजुर कसरी कसरी नेताज्यू?
आफ्नो जतिसुकै बेइज्जत गरे नि लाज बचाउन सक्ने।
अब के गर्ने, अहिले परिस्थिति नै त्यस्तै पर्यो।
हजुर।
पहिला पो राप थियो, ताप थियो, सेना थियो, बन्दुक थियो, क्यान्टोनमेन्टभित्रै भए पनि सेना त थियो नि। अब तर अहिले के दिन देख्नु पर्यो, भण्डारीको गोठालो बनेर महेशजीलाई हँसाउन आउनु परेको छ।
चुनाव नजिक छ, तपाईँले आफ्नो एजेन्डाहरू प्रस्तुत गर्नुभएको भए हुन्थ्यो।
छोरी अलिकति यता आएर एजेन्डा ट्याक्क देखाइदेऊ त भण्डारीलाई, सबैजनालाई देखाइदेऊ ल।
ल
तर मसँग चाहिँ एउटा ऐतिहासिक एजेन्डा नै छ।
हजुर
हाम्रो पार्टीले स्पष्ट बहुमत ल्याएको खण्डमा दिपाजीको बिहे गरिदिने।
हजुर।
तर म ठोकुवाका साथ भन्न सक्छु, दिपाजीले भोट चाहिँ तारामै दिनुहुन्छ।
के कुरा? कसरी हो दिपाजीले भोट चाहिँ तारामा?
तारा चिन्ह भएकै रुमाल बाँधेको भएर वडा नम्बर 6 सुपरहिट भएको होइन। अब हामीले कोण सभामा मन्तव्य राख्न सुरु गर्छौँ। सबभन्दा पहिला मन्तव्य राख्न आउँदै हुनुहुन्छ मेरी महान क्रान्तिकारी छोरी ताली।
आदरणीय दिदी बहिनी दाजुभाइ, तपाईँहरूले जसरी पनि जिताउनै पर्छ मलाई।
हजुर।
छोरी, तिमी तिमी निश्चिन्त भएर बस, यसपालि तिमीले जसरी पनि जित्छौ।
हजुर ड्याडी।
सागरे बसन्त किस्नेसँग सेटिङ भइसकेको छ।
ड्याडी, यसपालि चाहिँ त्यो मतपत्र च्यात्ने काम गर्नु हुँदैन है, बाकसै जलाइदिनु पर्छ।
यसपछि चाहिँ अब के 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 छ हाम्रो कार्यक्रम?
ए म भन्छु मैले चितवनमा के के विकास गरेँ भनेर। मैले चितवनमा रङ्गशाला बनाएँ,
के बनाउनु भयो?
रङ्गशाला अलपत्र बनाएँ।
ए त्यो रङ्गशाला त धुर्म सुन्तलले बनायो होइन भने नेताज्यू?
मलाई धुर्मुसलाई पनि त उसले बनाई।
त्यही त, धुर्मुसलाई पनि त मैले बनाएँ, धुर्मुसलाई अमेरिका जाने बनाएँ।
के बनाइन्? के बनाइन्? के बनाउनु भयो त?
मलाई मेरो छोरीले धुर्मुसलाई अमेरिका जाने बनाएर अहिले उसको भविष्य बनेन। नत्र भए यहाँ दिपाजी जस्तो तलब नपाए पनि कुर्सीमा थ्याच्च बसेर आगो आगो भन्नु पर्थ्यो।
मैले चितवनमा चिल्ला चिल्ला सडक बनाएँ।
ए तेरिका नेताज्यू, त्यो त सडक विभागले बनाएको होला नि हौ।
भण्डारीले पत्याएन।
ए भण्डारी, मेरो छोरीले भनेपछि पत्याइदेऊ न, सानैदेखिको जिद्दी भन्ने थाहा छैन तिमीलाई।
हजुर। ल मैले पत्याएँ, ल उहाँले नै बनायो।
ल ल अब भन अर्को अर्को।
अनि वास्तवमा हेर्नुपर्ने हो भने हामी घन्टी, सूर्य, रुखभन्दा निकै माथि छौँ।
कति माथि?
आकाशमा हेर न, सबभन्दा माथि तारा छैन?
यसो गरौँ नि त, जनताको प्रश्नहरू छन्, म सोध्छु, तपाईँहरूले एन्सर गरौँ है त। पहिला म नानीको बालाई नै सोध्न चाहेँ।
हुन्छ, म पनि भन्न चाहेँ।
सुन्नु न नेताज्यू, तपाईँलाई त अनि सबै जनताहरूले, विशेष गरी तपाईँका चाहिँ विपक्षीहरूले छेपारो छेपारो भन्दा रहेछन् नि, के हो कुरो?
तिमीलाई पनि त ट्याङ्कर ट्याङ्कर भन्छन् नि।
अनि सुन्नुहोस् न, तपाईँले निर्वाचन क्षेत्र धेरै फेर्नु परेको कारण चाहिँ के होला हजुर?
छेपारो भएर।
फुत्क्यो फुत्क्यो।
अनि भदौ 24मा घर जलाइदिँदा दुःख लाग्यो कि लागेन?
ए के को दुःख लाग्नु, अरू चारवटा घर छ भनेर थाहा नै पाएनन्।
अनि विपक्षीले तपाईँलाई नपढेको उम्मेदवार भन्दा रहेछ नि त नेताज्यू,
तिनीहरूले भनेर हुन्छ। ए जनयुद्धमा मैले कति पढे पढे,
के पढ्नुभयो?
कबाट कमरेड, खबाट खतरा, A for ambush, B for बन्दुक।
अब नेताज्यू अर्को चिज, तपाईँको ड्याडीले अहिलेसम्म गरेको महान काम के हो यति भनिदिनुहोस् न त ल।
आफैले सुरु गरेको पार्टी आफैले सिद्धाउनु भयो।
हेर भण्डारी, अब नभन्नु भनिहाली छोरीले।
हजुर।
अब मैले त आफूले सुरु गरेको पार्टी आफैले सिद्ध्याएँ, तिमीले पनि म जस्तो मान्छेलाई प्रचण्डको केरिकेचर गर भनेर यहाँ ल्यायो भने नाइस नै सिद्ध्याउँछौ। भण्डारीको पाराले,
दुःख पाउँछन् साराले,
भण्डारीको पाराले,
दुःख पाउँछन् साराले, दुःख पाउँछन् साराले।
भण्डारीको पाराले।
Welcome back. यो हो Berger Paints presents Comedy Night with Champion, powered by Sun Nepal Life Insurance, co sponsored by Current 2 in 1 Chatpat Noodles. हाम्रो इन्टरनेट पार्टनर रहेको छ डिसोम, प्लम्बिङ पार्टनर हो मार्बल, त्यसै गरी स्किन केयर पार्टनर हो Joy Papayasan, pipes and fitting partner रहेको छ डल्फिन, जीवनभरको सुरक्षा, supported by Yeti Carpet, supported by Malko Store and supported by Sunban, ticketing partner हो माइपे एन्ड मेकअप पार्टनर रहेको छ हाम्रो प्लस ब्युटी सलुन। एकचोटि महेश दाईको लागि सबैजनाले ताली बजाउँ, उहाँलाई शुभकामना भन्दै। अब मैले दाइलाई सोध्न चाहेँ, अघिल्लो चुनावमा तपाईँले त्योभन्दा अगाडिको जुन इलेक्सनमा विजयी भइसकेपछि भक्तपुरमा त्यत्रो काम गर्नुभएको थियो, तर त्यसको बावजुद पनि तपाईँ पराजित हुनुभयो। अनि त्यसपछि काफी धेरै चर्चा पनि चल्यो कि महेशजी जस्तो मान्छेलाई चाहिँ यो क्षेत्रबाट हराए भनेर, एक हिसाबको दुःख थियो जनतालाई होइन। यो पटक तिनै जनता जसले चाहिँ हजुरलाई नचुनेर अर्कोलाई चुनेर मतदान गरे लास्ट इयर, के भन्न चाहनुहुन्छ?
अब निर्वाचन एउटा सार्वभौम सत्ताको उपयोग गर्ने, जनताको सार्वभौम अधिकार प्रयोग गर्ने थलो हो, माध्यम हो। त्यसो हुँदाखेरि जनताले विवेक पुऱ्याएर फैसला गरेर आफ्नो प्रतिनिधि छान्नुहुन्छ। पछिल्लो बेलामा सोसियल मिडियाको दुरुपयोग भइरहेको, फेसबुक फार्मिङ, हामीले चाहिँ आलु फार्मिङ, धनियाँ फार्मिङ, होइन, काँक्रो फार्मिङ, तरकारी फार्मिङ, धान फार्मिङ भन्थ्यौँ। अहिले चाहिँ फेसबुक फार्मिङ भन्ने चलन आएको छ। एआईको दुरुपयोग व्यापक बढेको छ। त्यसो हुँदाखेरि पार्टीहरूप्रति र नेताहरूप्रति पनि एकदम भ्रमपूर्ण मनोविज्ञान समाजमा छ। त्यसको शिकार चाहिँ अघिल्लो पटक म भएँ र पाँच दलीय गठबन्धन मेरो विरुद्ध पनि थियो त्यहाँ भक्तपुरमा। त्यसो हुँदाखेरि मैले 957 भोटले पराजित भएको स्थिति हो र मेरो अनुपस्थितिको त्यो 3 वर्ष भनेको भक्तपुरे जनताहरूले पाइरहेको विकासबाट वञ्चित भएको अवस्था हो। भक्तपुर जनताको सुख दुःख अप्ठ्यारो सप्ठ्यारोमा जुन ढङ्गले मैले साथ दिन्थेँ त्यो कुराबाट उहाँहरू वञ्चित भएको अवस्था हो र भक्तपुरको आवाज सदनभित्र नघन्किएको अवस्था हो र सिंहदरबार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहमा भक्तपुरवासीको पहुँच र बजेट व्यवस्थापनको कुराबाट भक्तपुर टाढा रहेको अवस्था हो। त्यो कुरालाई सुधार्नुपर्छ भन्ने कुरा मैले चुनावी मुद्दाको रूपमा मूलभूत रूपमा उठाएको छु र जनताले त्यो 3 वर्षको पछुतोलाई चाहिँ अब सच्याएर तपाईँलाई हामी पुनः पठाउँछौँ। त्यो बाहेक तपाईँलाई अर्को एउटा कार्यभार पनि दिन्छौँ। अहिले अन्तर्राष्ट्रिय शक्तिहरूले नेपाललाई युद्ध मैदान बनाएर, खेल मैदान बनाएर नेपालको राष्ट्रियता, लोकतन्त्र, संविधान र विधिको शासनलाई समाप्त गरेर जनताका हक अधिकारलाई समाप्त गर्ने खेल हुँदैछ। त्यो कुरा रोक्न सक्ने एउटा साहस भएको नेता, मित्र होस् त महेश जस्तो, साहस होस् त महेशको जस्तो, विकास र जनताको सेवा गरोस् त महेशले जस्तो भनेर जनताले मलाई भन्नुभएको छ। त्यो कारणले मैले जित्ने कुरा चाहिँ एकदम ढुक्क छ। सबै जनताले मलाई माया गर्नुभएको छ।
हेलो हेलो, यो पालिको चुनाव चाहिँ निष्पक्ष र एकदम धाँधली रहित हुनुपर्छ है। हजुर हजुर, केटाहरूलाई एकदमै राम्रोसँग तालिम दिनुहोस्। के गर्नु, ए ओलम्पिक यो म्याराथनको लागि 4-5 जना राम्रो राम्रो केटाहरू दौडिने लिएर आइज नि त भन्दा कोही छैन भन्छ। चुनाव लागेको बेला पुलिसभन्दा छिटो मतपेटिका बोकेर दौडिनेहरू यत्तिकै आउँछन्। मलाई पनि यस्तै मान्छेहरू चाहिएको थियो, के गर्नु, मेरोमा त बसौँ बसौँ भन्दा पनि ऊ सबजना उठेर हिँड्नेहरू छन्। अब छोराछोरीहरूले आमा यो अन्तरिम सरकारको नेतृत्व लिइदिनु पर्यो भन्यो। छोराछोरीको मन बुझ्नै पर्यो। अन्तरिम सरकारको नेतृत्व लिइसकेपछि आफ्नै अन्तिम सत्कार होला जस्तो भइरहेको। कसको फोन आयो? हेलो, दुर्गा प्रसाई फेरि छोडेर समात्यो? तेरिका बाबु, यो राज्यको सम्पत्ति यसरी दुरुपयोग नगरौँ न है। अब समातेर लिएर आउँदा त पेट्रोल भाडा उसैको माग है बाबु। दुर्गा प्रसाईले समाउँदा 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 पुलिसको गाडी पनि मान्छे बोक्ने ट्याक्सी जस्तो भएको छ अहिले त। तपाईँहरूलाई भन्दा भने जस्तो हुन्छ। मैले यो कपालमा मेहन्दी लगायो भने 3 महिना टिक्थ्यो, अहिले त बिहान लगायो भने बेलुका सेतै फुल्छ। नफुलोस् पनि कसरी? अब जेन्जीहरू पनि अनेक अनेक थरीका आउँछन्। हुन त फेरि यो होटलको मेनु भन्दा जेन्जीको भेराइटी धेरै छ। बरु यो शेरबहादुरको कुरा बुझ्न सजिलो, यो जेन्जीको कुरा बुझ्न साह्रै गाह्रो। मलाई त यति टाउको दुख्नले दिएको छ कि यिनीहरूले, आमा मलाई त यो डिहाइड्रेसन भइसक्यो।
भगवान,
कसैले पानी ल्याउन खै खाम।
ए पानी ल्याइदेऊ है आमालाई।
आयो। बाबु, यो संविधान फाल्ने कि राख्ने भन् त बाबु?
एकैछिन आमा, कस्तो आयो। एकैछिन आमा, कस्तो हाँसो आयो भने।
ए बाबु, यो फाल्ने कि राख्ने भन्न।
म कन्फ्युजमा छु कि आमा, म एकैछिन है सोध्छु म आमा। यसो गरौँ आमा, यो संविधान फालिदिउँ होला आमा, फालिदिउँ है, फालिदिउँ।
ल फाल्ने भयो नि फालौँ, ल फाल्ने कि राख्ने भन्न।
होइन आमा, राखौँ होला, राखौँ होला है। संविधान चाहिन्छ होला जस्तो लाग्छ।
ए फाल्ने कि राख्ने यो एउटा चाहिँ भन्न।
एकैछिन है, म कस्तो कन्फ्युज भयो भने।
ए बाबु, फाल्ने कि राख्ने भन्न।
एकैछिन, एकैछिन, कस्तो।
फाल्ने कि राख्ने भन्न बाबु।
ए नकर न, उता जा, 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 उता जा, उता, म नेता हो, उता। ए आमा पो हुनुहुन्छ, आमा ढोक गरे।
स्ट्यान्ड अप बाबु, स्ट्यान्ड अप, स्ट्यान्ड अप। के गर्नु, यसलाई उठ भन्नै मिल्दैन। अब उठ भने अस्ति पनि यसरी लम्पसार परेको, उठ भनेको गोर्खाबाट उठ्दैछ।
त्यस्तो होइन आमा, त्यस्तो होइन। हामीले तपाईँलाई जेनजी आन्दोलनबाट सरकार बनायौँ। हाम्रो जेनजीको आन्दोलनको माग कहिले पनि पुरा भएन। त्यसैले जेनजीको न्यायको लागि म गोर्खा गएको हो, किनभने न्याय नपाए गोर्खा जानु भन्छ।
ए भनेपछि बाबु नेता बन्नलाई छौ, राम्रो नेता बन्न है बाबु। ए बाबु के गरेको के बाबु, के गरेको के बाबु? यो यस्तो छ कि छोरी मान्छेको भन्दा बढी मुड स्विङ हुन्छ यसको।
हामीले चुडी लाएर बसेको छैनौँ।
सुरु भइ त गयो।
This is finally तपाईँलाई वार्निङ हो यो।
मार्दे बाबु, मार्दे, ल मार्दे, मार्दे बाबु। त रोइस कराइस हाँसिस, अबको लाइनमा गर्छस् के भन् त बाबु, अब गर्छस् के भन् त?
एकैछिन है आमा, कस्तो भनेदेखि ओ my God, एकैछिन है आमा, एकैछिन है आमा।
आमा ल फेरि मादल।
ए भगवान् मार्द्या हो, मार्द्या हो भगवान्, मार्द्या।
नाच्यो अब।
अरूको त जेठो छोरोले कस्तो राम्रो गर्छ भन्थ्यो, आफ्नो त बौलाएर हिँडिरहेको छ।
अब देश बनाउने आमा, देश बनाउने, देश बनाउने हो।
ऊ फेरि सुरु भयो।
किनभने देश बनाइदिउँ होला है, देश बनाइदिउँ है। कस्तो गिद्दी भएको छ कि मलाई त, देश बनाइदिउँ है।
बनाइदिनु बना
तर तपाईँ प्रधानमन्त्री भएपछि के गर्नु आमा?
ला।
तपाईँलाई हामीले प्रधानमन्त्री बनायौँ, यो कर्णालीमा सिटामोल पुगेको छैन। सिटामोल किन नपुगेन कर्णाली भन्नुहोस्?
ए बाबु, कसरी कर्णालीमा सिटामोल पुग्छ? यति टाउको तैँले खाएको छस् कि भइभरको सिटामोल मलाई पुग्दैन, कसरी पुग्छ?
तर कर्णालीमा हामी सिटामोल पुऱ्याउँछौँ, पुऱ्याउँछौँ, सिटामोल पुऱ्याउँछौँ आमा।
ओ ओ ओ कति बर्बराको के बाबु, कति बर्बराको।
आमा म बरबराको होइन, हामी त बारबराको हो।
ए
तर आमा साँच्ची के गरौँ,
खायो यार खायो।
ए
यो चुनाव नगरिदिउँ होला है आमा,
बाबु कति टाउको खान्छस्, कति टाउको खान्छस्। मेरो एउटा मात्रै टाउको छ, रावणको जस्तो 10-10वटा टाउको त छैन नि।
छैन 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 छैन।
रावणको 10वटै टाउको भयो नि, यसको अगाडि त रावण पनि बौलाई हुन्छ। यो चुनाव चाहिँ किन नगर्ने भन् त?
चुनाव गरिदिउँ होला है आमा। के गरौँ, कस्तो राम्रो आमा, कस्तो राम्रो
के चटक देखाएको के बाबु यो तैँले, के चटक देखाएको?
आमा, एकैछिन ल, कस्तो राम्रो।
नमस्ते, म सुडन गाडाङ गुडुङ।
हो, यो गाडाङ गुडुङै हो, मेरो टाउकोमा चट्याङै हानिसक्यो।
नकर न भनेको, चुप चुप चुप।
ए बाबु,
ए मम्मी भनेको त डमी पो रहेछ यो त।
ए बाबु, के चटक देखाएको तैँले, यो के चटक देखाएको? त त यो संसदमा भन्दा नि सर्कसमा जा बाबु।
सिँगान पनि यही बेला आउँछ क्या। आमा सर्कसमा होइन, तपाईँ बुढी हुनुभयो, टेन्सन पनि धेरै भयो, तपाईँलाई म तीर्थयात्रा लान्छु, आउनु जाउँ, तीर्थयात्रा जानुपर्छ हामी।
ओ कहाँ लान्छस्?
हिँड्नु, तीर्थयात्रा जाउँ, ल जाउँ, हिँड्नु।
ल हिँड्न त ल। ओ अनि यहाँ भगवान कहाँ छ त तीर्थयात्रा भनेर?
ए तेरिका आमा, देख्नु भएन साक्षात महेश। म त ढोक्छु आमा, ढोक्छु।
ए बाबु, कति ढोक्छस् कि कति ढोक्छस्, मेरो यो खुट्टाको पाउजु त हराएन नि। ऊ म कहाँ महेश हो त बाबु, महेश त उहाँ हुनुहुन्छ त।
ए उहाँ महेश हुनुहुन्छ। ल नमस्कार सम्पूर्णमा, महेश बस्नेतज्यू अनि सम्पूर्ण ज्यू, यो मेरो घर कमेडी नाइट्स, मेरो आमा सुदन लामा के सुशीला लामा कार्की,
ओह बाउलाइसक्यो।
म सुदन गाडाङ गुडुङ। म महेश बस्नेतज्यूलाई सोध्न चाहन्छु, तपाईँले मेरो नागरिकता चेक गर्ने ने जाँच गर्ने रे, छानबिन गर्ने भन्नुभएको छ। लु छानबिन गर्नु त कुन चाहिँ सक्कले हो?
विशालजीलाई मैले दिएँ यो सिडिओ कार्यालयमा पठाइदिनु पर्छ।
एकैछिन एकैछिन है। ए पाले दाइ, तपाईँको पनि नागरिकता छानबिन गर्ने भनेको होइन? आउनु आउनु, यहाँनिर टोली नै आएको छ नागरिकता छानबिन गर्ने। तर होइन आमा, मलाई चाहिँ होइन
भन्न भन्
महेश बस्नेतजी हुनुहुन्छ होइन, मलाई लाग्थ्यो क्या, भन्नु त तपाईँ एक कुरा प्रश्न उत्तर दिनु त मलाई, तपाईँ बस्नु भएर त्यो ठाउँको नाम गुन्डु भएको कि तपाईँ गुन्डुमा बसेर गुन्डा हुनुभएको भन्ने मैले सोध्थेँ कि आमा होइन। तर के रहेछ भने यो गुन्डु भनेको चाहिँ नेवारी भाषाबाट आएको रहेछ है।
भन् भन् भन्
अनि तपाईँको चाहिँ के भनेदेखि गुनडु भन्ने शब्दबाट आएको छ। गुनडु भनेको चाहिँ गुनिलो मान्छेहरू बस्ने भएको कारणले गुन्डु भएको रहेछ। फेरि तपाईँहरूलाई लागेको हुनुपर्छ होइन, महेश बस्ने त कसरी गुनिलो मान्छे, अब कसरी भन्नु नि?
भन्न भन् भन् भन्।
अब यो विशाल भण्डारीज्यू जस्तो दोक्ला मान्छे जाँदा पनि नकुटिकन ससक्लो पठाएर हामीलाई कम त गुण लाउनु भएको छ। तर तपाईँको नाम होइन, तपाईँ महेश बस्नेत चाहिँ होइन, होइन बस्नेत हुनुपर्छ क्या।
किन
किन हुनु नि, त्यो घोषणा पत्रमा देख्नु भएन 10 GB net 10 GB net भनेको। तर हजुर चाहिँ महानै हो, महानै हो कि उहाँ त महानै हो।
कसरी भन नि त?
कसरी हुनु हौ? अनि आफ्नै गाली गर भनेर कसैले 10-10 GB data दिन्छ कसैलाई है? तर म लास्टमा महेश बस्नेतज्यूलाई के भन्छु भने, महेश बस्नेतज्यू सुन्नुहोस्, तपाईँ देशलाई डाटा होइन आँटा सस्तो चाहिएको छ, जीबी होइन जिडिपी बढाउनु परेको छ।
ठिक भनिस् बाबु, एकदम ठिक भनिस् तैँले। तेरो उमेर कति रे बाबु?
म 35।
उहाँ 24 वर्षको हुँदाखेरि वडाध्यक्ष बनेर देशको सेवा गरेको थियो। अनुभवकै कुरा गर्ने हो भने त उहाँलाई भक्तपुर हराभरा बनाउने थुप्रो अनुभवहरू छ।
आमा भन्नु भन्नु नाम भन्नु भन्नु के नभने होला?
अर्काको पार्टीको तारिफ भन्न साह्रै गाह्रो क्या। म त भन्छु यो पुरानो अनुभव र नयाँ नयाँ जोस जाँगर शक्ति मिलेर एकै ठाउँमा काम गर्यो भने देशमा काँचुली फेर्न एकैछिन पनि समय लाग्दैन बाबु।
त्यसो भए मिल्दिउँ होला है आमा, मिल्दिउँ होला है। उहाँ पनि उम्मेदवार, म पनि उम्मेदवार है, हामी दुईजना नाच्यौँ त है, म्युजिक बजाउँ त।
ल मेरो एन्थमको धुन।
पौलाउँछस् भयो क्या बाबु, हिँड बाबु हिँड, आइज बाबु आइज आइज, तेरै लागि भयो नि स्वास्थ्यमा बजेट बढाउनु पर्ने छ। आइज बाबु आइज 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 आइज।
आमा म्युजिक।
एनिवेज, हामी कार्यक्रमको अन्त्यमा छौँ। हुन त यो हाम्रो इन्फर्मल यस्तै हँसी मजाक गर्ने कार्यक्रम हो, तर पनि तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिवको पदमा हुनुहुन्छ र अहिले भक्तपुर क्षेत्र नम्बर 2बाट उम्मेदवार भएर उठिरहनु भएको छ। आफ्नो क्षेत्रको मान्छे र सम्पूर्ण नेपालीलाई पार्टीको सचिवको तर्फबाट के भन्न चाहनुहुन्छ दाइ?
अब तपाईँले व्यङ्ग्यात्मक हिसाबले भए पनि धेरै राम्रो सन्देश आज दिनुभएको छ। एउटा कुरा सही पार्टी र सही उम्मेदवार छनौट गर्नको लागि विवेक पुर्याउनुहोस् भन्ने सन्देश यो कार्यक्रमबाट दिनुभएको छ, धेरै राम्रो सन्देश हो। अब दोस्रो कुरा चाहिँ अब यो डेटा भन्दा पनि हामीलाई चाहिँ आँटा चाहियो अथवा चाहिँ नि हाम्रो जिडिपी बढाउनु पर्यो भन्ने कुरा छ। यो डेटा हामीले दिएर अथवा हामीले डिजिटल कार्ड दिएर युवाहरूलाई 20 लाखसम्मको लोन दिएर हाम्रो आइडियालाई इन्डस्ट्रीमा परिणत गर्ने र डिजिटल मार्केट कुनै बेलामा चाहिँ व्यापार जमिनमा थियो, त्यसो हुँदाखेरि इन्डिया र तिब्बतको बिचको व्यापार हुँदा हामी ट्रान्जिट पोइन्ट थियौँ र हामी धनी थियौँ, मल्लकाल हाम्रो स्वर्णकाल थियो। जब व्यापार समुद्रमा गयो त्यसपछि हामी गरिब भयौँ, किनभने हामी ल्यान्डलक कन्ट्री भयौँ। यद्यपि केपी ओलीज्यूले चाइनामा गएर व्यापार तथा पारगमन सन्धि गरेर हिन्द महासागरसँगको सम्बन्धलाई प्रशान्त महासागरसँग जोड्नुभयो। सबभन्दा केपी ओलीमाथिको प्रहारको एउटा मुख्य कारण यो हो। अब अहिले चाहिँ व्यापार चाहिँ हावामा आएको छ, व्यापार चाहिँ इन्टरनेटमा आएको छ र आज हामी डेटा पुँजीवादी युगमा छौँ। त्यसो हुनाले हामीले दिएको चाहिँ 10 GB को डेटा र डिजिटल कार्ड भने चाहिँ सम्पूर्ण युवाहरूको दिमागमा भएको आइडियालाई चाहिँ इन्डस्ट्रीमा रूपान्तरण गरौँ, आम्दानीको स्रोतमा रूपान्तरण गरौँ भन्ने सन्दर्भमा जोडिएर दिएको हो। त्यसो हुनाले यसले आँटा पनि खरिद गर्छ, यसले जिडिपी पनि बढाउँछ, यसले हाम्रो आय स्रोतहरू पनि व्यवस्थित गर्छ। त्यसो हुनाले नवयुवाहरूलाई, नवपुस्ताका युवाहरूलाई चाहिँ तपाईँको आधुनिक सोच र चिन्तनलाई चाहिँ सही ढङ्गले सम्बोधन गर्ने कुरामा हामी लाग्छौँ। म त लामो सबै युवा आन्दोलनबाट आएको हुनाले पनि म चाहिँ युवाहरूको भावना बुझ्ने व्यक्तिमा पर्छु भन्ने लाग्छ। त्यसो हुनाले तपाईँले विवेक पुऱ्याएर फैसला गर्नुहोला। मैले आफूलाई के भनेको छु भने म चाहिँ तपाईँहरूको मतको मात्र होइन मनको पनि प्रतिनिधि हुँ र म चाहिँ नि तपाईँको भोट पाएर म शासक बन्न जाने होइन, म सेवक बन्न जाने हो। त्यही भएर मैले कहिले पनि अन्य मेरा समकक्षी साथीहरूले प्रधानमन्त्री बन्छु, मन्त्री बन्छु भनेर एनाउन्स गर्दा मैले कहिले पनि त्यो गरेको छैन। तपाईँले मलाई मत दिएर पठाउनु हुनेछ, म सेवक बनेर तपाईँको सेवा गरिरहनेछु। मनमोहन अधिकारीले भने जस्तो मेरो सम्पूर्ण जीवन राष्ट्रलाई मैले यही कुरा।
वेल, यो सँगसँगै हाम्रो होल टिमको तर्फबाट महेश दाईलाई पनि धेरै धेरै धन्यवाद। मैले महेश दाईको पोजिसनको मान्छे जुन चाहिँ पार्टीमा यो पोजिसनमा हुनुहुन्छ उहाँ, यो पोजिसनको मान्छे आएको हाम्रो कार्यक्रममा पहिलोचोटि नै हो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। अर्को एउटा विशेष कुरा दिव्या दिदी याद गर्नुभयो कि भएन, मैले दाईलाई त जहिले पनि हुन्छ नि त्यो स्टेजमा भयङ्कर तरिकाले जोरदार आवाज उठाइरहेको, विपक्षीलाई चाहिँ अघि प्रचण्डजीले भने जस्तै भित्तामा पुग्ने गरी अट्याक गरिरहेको मान्छे यति मिठो गरी हाँस्नु पनि हुँदो रहेछ, त्यसको लागि पनि एकचोटि ताली बजाउँ। Thank you very much Mahesh दाई, हाम्रो सोमा आइदिनु भयो। Thank you very much audience, see you next week.
धन्यवाद।
Berger Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Co-sponsored by
Yummy, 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 yummy cha.
Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाईको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery America भरि। www.malko.store।
Ticketing partner
अब हरेक डे my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.